नमस्कार साथीहरू, आज म तपाईहरुसँग हाइड्रो पावर इन्डेक्सको टेक्निकल एनालाइसिस लिएर आएको छु। अब अहिले पछिल्लो समयमा हाइड्रो पावरमा एकदम नै राम्रो भोल्युम आइरहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो यो सेयर हबमा गयो भने तपाईको यो नेप्सेमा जानुस् हैन। नेप्सेमा गएर यसमा के छ भन्दा सेक्टर वाइज समरी भन्ने छ हैन। सेक्टर वाइज समरी भन्ने चाहिँ यहाँ डेट छ, यो डेट हैन सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै हिजो लेटेस्ट दिनमा हाइड्रो पावरमा 6 अर्बको भोल्युम थियो हैन, 6 अर्ब बराबरको भोल्युम आयो हाइड्रो पावरमा, यो सबैभन्दा धेरै भोल्युम हो। त्यस्तै गरेर बिहेबार कुनमा कति आयो भोल्युम भन्दाखेरि बिहेबार पनि कति आयो, 6 अर्बकै भोल्युम आयो हैन। यो बिहेबार हो भनेको मतलब बिहेबारकै हो। हिजो आज शुक्रबार त्यो कारोबार छैन, आज शुक्रबार हेर्नु भनेको नि बिहेबार हेर्नु। हामी चाहिँ कहिलेको हेरौँ भन्दा बुधबारको हेरौँ। बुधबारमा हाइड्रो पावरमा 3 अर्बको कारोबार आइरहेको थियो। त्योभन्दा अघिल्लो दिन मङ्गलबारमा चाहिँ हाइड्रो पावरमा 4 अर्बको कारोबार आइरहेको थियो। ताकि योभन्दा ठुलो चाहिँ कमर्सियल बैङ्कको टर्नओभर छ, तर यसमा चाहिँ 42 करोडको मात्रै आएको थियो। त्यस्तै गरेर सोमबार के छ, सोमबार पनि 4 अर्बको है। त्यसपछि गएर 29 तारिकमा कति थियो, 29 तारिकमा हाइड्रो पावरमा 8 अर्बको भोल्युम आएको थियो। यसरी एकदमै टर्नओभर चाहिँ एकदम चाहिँ बढी छ हाइड्रो पावरमा है। हाइड्रो पावरमा एकदम टर्नओभर बढी छ र त्योमध्ये पनि हाइड्रो पावरमा एकदम चाहिँ मिड क्यापवाला कम्पनी र प्राइस चाहिँ 300 भन्दा मुनिका। अब हामी जाउँ, यो एकदमै टर्नओभर बढी, भोल्युम चाहिँ बढी आइरहेको कारणले गर्दाखेरि सम्पूर्ण लगानीकर्ताहरू, ट्रेडरहरूको चाहिँ हाइड्रो पावरप्रति चाहिँ अलिकति फोकस भएको कारणले गर्दाखेरि म तपाईँहरूको माझमा हाइड्रो पावर कम्पनीको टेक्निकल एनालाइसिस लिएर आइरहेको छु। हाइड्रो पावर सेक्टरको एनालाइसिस गरौँ। अब यसमा हेर्दाखेरि के देखिन्छ भने साउनको 8 गतेबाट 2082 साल साउनको 8 गतेबाट कन्टिन्यू फल आएको हाइड्रो पावरमा त्यो फल चाहिँ कहिलेसम्म रह्यो भन्दाखेरि कार्तिकको 9 गतेसम्म चाहिँ हाइड्रो पावरमा फल आयो। साउन, भदौ, असोज, कार्तिक भनेपछि ठ्याक्कै 4 महिनासम्म चाहिँ कन्टिन्यू यसमा चाहिँ के भयो, ठुलो गिरावट आयो। ठुलो गिरावट आइसकेपछि हाइड्रो पावरमा त्यसपछि चाहिँ यो कति पोइन्टसम्म गिरावट आयो भन्दाखेरि 3134सम्म चाहिँ गिरावट आयो। यसपछि हाइड्रो पावर सेक्टर सम्हालिन थाल्यो हैन, हाइड्रो पावर सेक्टर सम्हालिन थाल्यो। सम्हालिँदै गएर अहिले चाहिँ हायर लो बनाउँदै माथि गइरहेको छ है, हायर लो बनाउँदै माथि गइरहेको छ। यस्तो अवस्थामा डाउ थ्योरी अनुसार के हुन्छ भन्दाखेरि जब कुनै पनि सेक्टर अथवा स्टकले हायर हाई र हायर लो बनाउँदै श्रृङ्खला माथि जान्छ भने त्यो स्टकहरूमा चाहिँ मोमेन्टम राम्रो हुन्छ, ट्रेन्ड राम्रो हुन्छ, त्यसमा चाहिँ ट्रेड गर्नुपर्छ भन्ने मान्यता हुन्छ। र यही मान्यताका साथ अहिले चाहिँ के छ भन्दा ट्रेडरहरू, इन्भेस्टरहरू यही सेक्टरमा चाहिँ सबै झुम्मिएका छन्। त्यसकारणले दैनिक टर्नओभरहरू बढी आउने कारण अस्ति के अरे 29 तारिकमा, जनवरी 29मा चाहिँ 8 अर्बको टर्नओभर आयो हैन। त्यसपछि 6 अर्ब, त्यसपछि 4 अर्ब, 3 अर्ब, फेरि 6 अर्ब गरेर यसरी चाहिँ आइरहेको छ। ताकि सबैभन्दा चाहिँ योगदान गर्ने ब्याङ्किङ सेक्टर हो। ब्याङ्किङ सेक्टरमा जम्मा 34 करोड, 35 करोड त्यस्तो कारोबार भइरहेछ। भनिसकेपछि जहाँ चाहिँ टर्नओभर बढी हुन्छ, जहाँ चाहिँ लगानीकर्ताहरू झुम्मिन्छन्, त्यही चाहिँ हामीले चाहिँ ट्रेड गर्ने हो। भनेपछि अब अहिले चाहिँ हाइड्रो पावरमा चार्मिङ हुनुको कारण चाहिँ यही हो है। डाउ थ्योरी अनुसार यो चाहिँ के छ, हायर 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 लो बनाउँदै माथि गइरहेको छ। अब सेक्टर ग्रोथ हेर्दाखेरि के छ भन्दाखेरि यसरी एउटा चाहिँ यसले चाहिँ यो लेटेस्टमा यो ट्रेन्ड लाइन थियो हैन, यो ट्रेन्ड लाइनलाई यसले ब्रेक गरिसकेपछि एउटा राम्रो स्विङ दियो। राम्रो स्विङ दिइसकेपछि यो पोइन्टबाट यो झरिसकेपछि हामी चाहिँ यसमा निस्किनु पर्थ्यो। हामी निस्किएनौँ भने एकदम ठुलो लस हुने गर्छ। अथवा यो पोइन्ट हो है, यो पोइन्टबाट पनि फर्किन सक्ने सम्भावना हुन्छ कि। अब यो पोइन्टबाट चाहिँ फर्किन सकिएन भने यो छ नि जुन यो पोइन्ट, यसलाई ब्रेक गर्न बित्तिकै यसमा एक्जिट हुनुपर्छ र यसमा एक्जिट हुन सकिएन भने यो पोइन्टबाट यसरी यसबाट चाहिँ यसलाई ब्रेक गर्न बित्तिकै यसमा चाहिँ एक्जिट हुनुपर्ने हुन्छ है, एक्जिट हुनुपर्ने। कोही चाहिँ यो पोइन्टमा चाहिँ अब मार्केटमा जान्छ भने यहाँ छिर्ने गर्छन्, यो स्वाभाविक हो, राम्रो कुरा हो। तर चाहिँ छिरिसकेपछि यहाँ चाहिँ इन्ट्री गरिसकेपछि के भयो त, अलिकता माहौल देखियो, हाइड्रो पावर सेक्टर पनि बढ्यो। तर चाहिँ के भयो भन्दाखेरि यहाँ चाहिँ सेलिङ हाबी भयो। यत्रो सेलिङ भएको थियो नि त यहाँ माथि यति लामो ठुलो सेलिङ आइसकेपछि यो फियर कायमै हुन्छ। अलिकता बढ्यो भने बेच्ने मान्छेहरू चाहिँ बिचरा हुन्छ। अनि त्यसपछि फेरि त्यसलाई थेक्न नसकेर के हुन्छ, ब्रेकआउट हुन्छ। ब्रेकआउट हुन बित्तिकै यसमा चाहिँ जति स्टप लस, जति घाटा भए पनि स्टप लस गरेर निस्किनुपर्ने हुन्छ है। यो लेटेस्ट मुभ यसको के थियो भन्दाखेरि यो ट्रेन्ड लाइन हैन, यो ट्रेन्ड लाइनलाई यसले के गर्यो, ब्रेक गरेर गयो माथि, मुभ आयो। कति पर्सेन्टको मुभ आयो हेरौँ भन्दाखेरि यसमा राम्रै मुभ देखिन्छ प्राइस अनुसार लगभग 8% को मुभ आएछ, 305 पोइन्टको मुभ है, 8.5% को मुभ आयो हाइड्रो पावर सेक्टरमै। यो मुभ आइसकेपछि एकदम व्यापक फल भयो। कति फल भयो भन्दाखेरि तपाईँको 21% फल भयो। 8% माथि गएर 21% चाहिँ तल आयो है, 21% तल आयो। अब लेटेस्ट यसको चाहिँ ट्रेन्ड लाइन भनेको यो थियो, यसलाई ब्रेक गर्न बित्तिकै माथि गयो र सबैलाई के लाग्यो भने ल है अब डब्लु प्याटर्न पनि यसरी बनाएको छ हैन, माथि गयो, यसलाई ब्रेक गर्न बित्तिकै माथि जान्छ भन्ने सबैलाई लाग्यो। त्यसपछि सबै मास पार्टिसिपेन्ट भयो अनि चाहिँ हाइड्रो पावर सेक्टर यसरी बढेर के भयो, माथि गयो। अनि त्यसपछि के भयो, एकदम यो घटेर यहाँ मुनि आयो, यहाँ आयो। अनि यो सेक्टर ठाउँबाट फेरि बढ्यो। यो ट्रेन्ड लाइन छ नि यो जुन पहिला चाहिँ रेजिस्टेन्स भएको, फेरि यसले रेजिस्टेन्सकै काम गर्यो, यहाँबाट चाहिँ फेरि बढ्न सकेन, फेरि आयो यही ठाउँमा आयो, यहाँ के गर्यो डबल बटम लगायो। यो पोइन्टमा चाहिँ के गर्यो हाइड्रो पावरले भन्दाखेरि डबल बटम बनायो। यो पोइन्टमा एउटा बटम चाहिँ यो बनायो, अर्को बटम चाहिँ यो बनायो। डबल बटम बनाउन बित्तिकै के भयो त भन्दाखेरि यो चाहिँ माथि गएर कन्सोलिडेट भयो है, माथि गएर के भयो, यो कन्सोलिडेट भयो, यहाँ भएर कन्सोलिडेट भयो। अब यो कस्तो फर्ममा छ भन्दा अहिले कस्तो फर्ममा देखिन्छ भन्दा यो चाहिँ एउटा low high higher low higher high higher low higher high higher low को फर्ममा छ। यो चाहिँ अब यसरी माथि जाने तर्खरमा छ है, यस्तो माथि जाने तर्खरमा देखिन्छ। अब त्यो हेर्नु पर्यो। अब यो यसरी चाहिँ सार्प घटिसकेपछि डबल बटन बनाएर यो ट्रेन्ड लाइनलाई फेरि के गर्यो यसले यहाँ ब्रेक गरेको जस्तै यहाँ पनि ब्रेक गरिसकेपछि यहाँ ब्रेक गर्यो र अर्को ट्रेन्ड लाइन चाहिँ यहाँ बनेको थियो, यो ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्न सकेन है, यहाँबाट ब्रेक गर्न सकेन। यहाँबाट ब्रेक गरेर गएको भए त के हुन्थ्यो, माथि जान्थ्यो, रिटेस्ट गर्थ्यो, फेरि यहीँबाट माथि जान्थ्यो। तर ब्रेक गर्न सकेन, यो ट्रेन्ड लाइनलाई चाहिँ रेजिस्टेन्स बनायो, यो ट्रेन्ड लाइनलाई चाहिँ के बनायो यसले अब सपोर्ट बनाएर यो चाहिँ यसरी यो प्यारलल लाइनमै चाहिँ चल्यो। अनि यो लाइनमा आइसकेपछि यसले के बनायो भन्दा लो बनाउन सकेन। फेरि यो सानो सानो हायर लो बनाउँदै माथि माथि यो लोहरू यसरी माथि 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 सर्दै गइसकेपछि अब यसमा चाहिँ के भयो भन्दा बायरहरूले माथि नै पेलेको कारणले गर्दाखेरि जब यो ट्रेन्ड लाइनलाई यसले ब्रेक गर्यो यसमा राम्रो मुभ आयो, राम्रो मुभ आयो। अब हामीले यो राम्रो मुभ देखिसकेपछि अब टर्नओभर पनि धेरै छ, ट्रेन्ड लाइन पनि ब्रेक गर्दै गएको छ हैन, हायर हाई हायर लो बनाएको छ, डाउ थ्योरी अनुसार पनि एकदम पोजिटिभ देखिन्छ भनेपछि त यस्तो सेक्टरमा अभियसली इन्भेस्टर पनि ट्रेडर पनि आकर्षित हुन्छन्, लाग्छन्। अब त्यो सेक्टरमा पनि कस्ता स्टकहरूमा चाहिँ लागेका छन्, हामी त्यस्तै प्रकारका स्टकहरूमा गएर ट्रेड गर्नुपर्ने हुन्छ हैन, ट्रेड गर्नुपर्ने हुन्छ। अब यसमा हेर्नुपर्ने कुरा के छ भने अब हामीले लेटेस्ट यो सबैभन्दा स्ट्रङ सपोर्ट एरिया भनेको यो हो। यसको यो एरिया भने यसको एकदम स्ट्रङ सपोर्ट एरिया छ यहाँ। यो भनेको एकदम स्ट्रङ सपोर्ट एरिया हो है यो। अनि अर्को सपोर्ट एरिया भनेको यहाँ माथि छ फेरि। अहिले यसलाई यो माइनर सपोर्ट छ, यो माइनर सपोर्टलाई यसले चाहिँ के लगेको छ, सपोर्ट लगेर हायर लो बनाउँदै गएको छ। अब यसमा अर्को यो सपोर्ट यो यसरी यसलाई ब्रेक गर्दै गयो, रेजिस्टेन्सहरूलाई ब्रेक गर्दै गयो। यो यहाँ यो ठाउँमा चाहिँ एकदम माइनर रेजिस्टेन्स छ, यसमा चाहिँ के भयो, फेस गर्यो सकेन। अनि यो चाहिँ फेरि तलतिरको चाहिँ सपोर्टलाई मा ठोकिएर फेरि अब यो माथि जानु खोज्दैछ। अबको पालो भनेको यसलाई चाहिँ तोड्यो भने चाहिँ सिधै माथि पुग्ने हो, तोडेन भने फेरि के हुन्छ, यो यसरी यहीँबाट फर्केर डब्लु आकार बनाएर पनि जान सक्छ, अथवा यहीँबाट फर्केर यसलाई ब्रेक गऱ्यो भने यहाँ तल आउन सक्छ। जबसम्म यो च्यानलभित्र रहन्छ यो हाइड्रो पावर सेक्टर, तबसम्म हामी यसमा इन्ट्री गर्न सक्छौँ। यो च्यानलभन्दा बाहिर आउन थाल्यो भने हामी यसमा एक्जिट हुने हो है। ल अहिले चाहिँ एकदम नै राम्रो छ, इन्ट्री गर्ने बेला भएको छ यो च्यानलमा रहेर। अब लेटेस्ट माइनर रेजिस्टेन्स भनेको यो हो, त्यसपछि त मेजर रेजिस्टेन्स नै आउँछ यसको, त्यसपछि मेजर रेजिस्टेन्स नै आउने हो हैन। अहिले माइनर रेजिस्टेन्सलाई फेस गरेर नसकेपछि दोस्रो पटक चाहिँ फेस गरेर माथि चाहिँ तोड्ने क्रममा छ। ट्रेन्ड लाइन अनुसार यो देखिन्छ। अब यसमा हामी चाहिँ बोलिन्जर ब्यान्ड हेरौँ। मिडिल ब्यान्डलाई यो अप्पर ब्यान्ड सँगसँगै गयो, अनि अप्पर ब्यान्डलाई यसले चाहिँ राम्रोसँग ब्रेक गर्न सकेन। अनि फेरि के भयो, मिडल ब्यान्डमा रिटेस्ट गर्न आएको छ। अब यसले फेरि यहाँबाट धकल्दै धकल्दै अप्पर ब्यान्डलाई यो पोइन्टसम्म लान सक्छ है। त्यस्तै सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्डमा पनि एकदम राम्रो बाई जोन छ, बाई सिग्नल दिएको छ। सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको छ। हामी जबसम्म चाहिँ यो पोइन्टभन्दा तल आउँदैन तबसम्म 3442 भन्दा तल नआउने बेलासम्म हामी चाहिँ सुपर ट्रेन्डबाट पनि बुलिस छौँ। ल तसर्थ समग्रमा हाइड्रो पावर सेक्टर चाहिँ एकदम बुलिस सेन्टिमेन्टमा छ। यसमा चाहिँ तपाईहरूले चाहिँ खेलाडीहरू लागेका स्टकहरू अहिले जुन चाहिँ एकदम सस्तो मूल्य 300 भन्दा मुनिका हैन, 100 अहिले त 70 80 भन्दा माथिका भनौँ न, 180 भन्दा माथिका र 300 भन्दा मुनिका स्टकहरूमा लागेका छन्, जस्तो एसएसएचएल, जिएचएल, रिटी, ऊर्जा, एकेपिएल, एएचबिसी, सेल जस्ता स्टकहरू, अपी हैन, यस्ता स्टकहरूमा अहिले चाहिँ मुभमेन्टमा आइरहेको छ। बिएचएल, एलइसी जस्ता स्टकहरू मुभमेन्ट आएको छ। यी स्टकहरूमा तपाईँहरूले ट्रेड गर्न सक्नुहुन्छ है, हेरेर आफ्नो रिस्क अनुसार हेरेर गर्न सक्नुहुन्छ। साथीहरू, यो एउटा एजुकेसनल पर्पजको लागि तयार गरिएको हो। आफ्नो चाहिँ रिस्क आफै बिहोर्ने गरी तपाईँहरूले चाहिँ ट्रेड गर्न।
सक्नुहुन्छ, इन्भेस्ट गर्न सक्नुहुन्छ। यसैलाई नै आधार बनाएर ट्रेड र इन्भेस्ट नगर्नुहोला भन्ने सुझाव दिन चाहन्छु। यो चाहिँ एउटा नितान्त शैक्षिक र जानकारीमूलक उद्देश्यले मात्रै तयार गरिएको भिडियो भन्दै अहिलेलाई बिदा हुन्छु। फेरि अन्य स्टकहरूको बारेमा पनि चर्चा गर्ने छु। हस्त, नमस्कार, धन्यवाद।